आज हाम्रो मिस्त्री लगाइरहेछ अनि चाहिँ आएर चाहिँ सिधै चाहिँ डोजर हान्न मिल्छ। बालेनको काम सराहनीय छ, म नमस्कार गर्छु। 30 लाखको लगानी 2 महिना भएको छैन, तर म चाहिँ दाल भात खाएर बाँच्छु, तर बालेनलाई धन्यवाद दिन्छु म। देश र जनताको लागि चाहिँ यति चाहिँ यस्तो व्यक्ति चाहिन्छ, तर यस्ता नगरपालिकाका भरौटेहरू जस्ता मान्छे चाहिँ सुधार्नु पर्यो।
भोलि 30 दिनपछि त हाम्रो दसैँको टिका छ।
तपाईँले टाइम खोज्नुहुन्थ्यो नि त, हिजो गिर्जा वर्ष हुँदा किन टाइम खोज्नु भएन त?
होइन, अब
मभन्दा पहिला जन्मिनु भएको तपाईँ किन खोज्नु भएन? अहिले बाले आएपछि तपाईँले टाइम खोज्ने, बाले आएपछि तपाईँले टाइम खोज्ने, बाले तपाईँभन्दा पनि कान्छो होला।
होइन,
तपाईँ कति वर्ष पुग्नुभयो?
सायद म
तपाईँले टाइम खोजेर हुन्छ। गिरिजा प्रसादले हेलिकप्टर बेच्दा तपाईँले किन टाइम खोज्नु भएन?
के कारणले भत्क्यो, किन भत्क्यो, कुनै कुराको जानकारी नभइकन यो एक्कासी भत्काइएको छ।
काम गरेर खाना पनि नपाउने भनेपछि हाम्रो के गर्ने? हाम्रो
उताबाट 6 फिट हटाउने भएन, हामीहरूले अस्तव्यस्तै गरेन।
भत्किँदैन भन्यो पहिला त, भत्किन भने हामीलाई टाइम दिएन सामान
अहिले भत्किँदैन भनेर गएपछि अब यो नभत्किने ठाउँमा आएर भत्काउन मिल्छ?
हामीलाई यसरी तनाव दिने आएर सामान एक्कासी बुझ्नु सुत्छ। अहिले एकछिन अगाडि हामीलाई 10 मिनट अगाडि भत्किँदैन भने 10 मिनट अगाडि हाम्रो सामान पनि भेला पार्न भ्याएनौँ हामीले।
केही भनेको छैन, सूचना दिएको छैन, केही भनेको छैन। गाडी बिहान यहाँ आएर बसेर उता गएको, यहाँ केही भनेको छैन। उताबाट होरेमा टोलले के के भने टोलका मान्छेले त्यो रिस पोख्ने यहाँ आएर के के हो के के गर्नुपर्ने, यहाँ पैसा घुस खाने भन्ने पनि कुरो आएको छ। अब त्यस्ता हुर्ती रिसिपी कुराहरूले त्यसरी अर्का जग्गा यसरी अर्का सम्पत्ति यसरी नाश बनाउन मिल्छ त?
आज बिहान वडा अध्यक्षले पनि भत्काउँदैन भन्नुभएको थियो हो। अनि भत्काउँदैन भन्दा भन्दै अहिले आएर किन भत्काउनु भयो? त्यति मात्रै। अब हिजो हामी जाँदा भत्काउनु त हामी सामान निकाल्थ्यौँ, हामीले टाइम पाइन्थ्यो नि त। हिजो किन भत्काउँदैन भन्नुभयो? आज बिहान सुत्दा वडा अध्यक्षले भत्काउँदैन ठाउँमा त जानु किन भन्नुभयो? 81 आएर किन भत्काउनु भयो? हिजो हामी।
राम्रो काम गरेछ, यस्तै गर्दै जाउन् अनि प्रगति हुँदै जाओस्। राम्रो काम गरेछ, यस्तै गर्दै जाउन् अनि प्रगति हुँदै जाओस्।
यहाँनिर त अब काठमाडौँ त सफा सुग्घर हुन्छ भन्छन् नि।
भन्छन् गरे होला, नगरे के होला कान्छ, यस्तै होला है।
हजुर हजुर। अब बुढापाका नेताहरूलाई चाहिँ अब छोडेर अब युवा नेताहरू ल्याउनुपर्छ भन्छन् होइन, आमालाई चाहिँ कस्तो लाग्छ?
अहिलेसम्म कसले के गर्यो र सानो बुढो न ठिटो न सानो न कसैले केही गरे देखे सुने होइन। गर्न त हामीले सक्ने नि होइन, गर्ने नि होइन। सुन्नु बाँचुन्जेली यसो कानले सुन्ने हो। अगाडि फेसबुकतिर भुराल देखाइदिएछ भने यसो हेर्ने त हो, अर्को जाने छैन।
बालेन शाहले गरेको यो काम चाहिँ कस्तो लाग्छ?
मलाई त धन्यवाद लागेछ, परमेश्वर लागेछ, भगवान् जस्तै हुन् भने।
उहाँलाई प्रणामै गर्नुहुन्छ तपाईँ होइन? अब के आशा छ तपाईँको?
अब आशा त अब के भन्नु, अब के आशा हुनु अब अरू बेला है, केही न केही यसो खाने आशा, बाटोमा घुम्ने आशा।
यहीँको हो आमा?
म यहीँको हो, यहीँको बासिन्दा चाहिँ होइन, यहाँ आएर बसेर चाहिँ 20 वर्ष भयो।
यहीँको बासिन्दा? 20 वर्ष।
20 वर्ष।
कति वर्षको हुनुभयो?
म कति 5 सालको जन्म।
5 सालको है? भनेपछि झन्डै झन्डै 70 75 76 वर्ष पुगिसक्नुभयो होइन?
74।
74 त्यस्तै पुगिसक्नु भएछ। यतिको प्रखर नेता देख्नु भएको थियो बालेन शाह जस्तो अगाडि?
अहिलेसम्म देख्न पाइएन, पाउन त कति पाइयो पाइयो देखियो है, बोली र राम्रो सुन्न पाइएन, त्यति होला।
के भन्नुहुन्छ बालेनलाई तपाईँ?
म त भनिहालेँ यही हो, धन्यवाद।
त्यही पहाडीका चाहिँ भरौटेहरू चाहिँ लाएर चाहिँ यहाँ चाहिँ डोजर हानिएको छ। वडा अध्यक्षको आज चाहिँ तपाईँको 24 घन्टा चाहिँ तपाईँको चाहिँ कमसेकम मासम्म भत्किँदैन, तिमी चाहिँ मापदण्ड चाहिँ जाऊ ब्याक हौ भनेर भन्दै गर्दाखेरि आज हाम्रो मिस्त्री लगाइरहेछ अनि चाहिँ आएर चाहिँ सिधै चाहिँ डोजर हान्न मिल्छ। हिजो चाहिँ यिनीहरूले चाहिँ बाटोमा बसेका व्यापारीसँग पैसा उठाएर चाहिँ घर बनाएका होइनन् यिनीहरूले। आज यिनीहरू चाहिँ हामी नेपाली जनताको अगाडि चाहिँ सामु हुने हो। बालेनको काम सराहनीय छ, म नमस्कार गर्छु। 30 लाखको लगानी 2 महिना भएको छैन, तर म चाहिँ दाल भात खाएर बाँच्छु, तर बालेनलाई धन्यवाद दिन्छु म। देश र जनताको लागि चाहिँ यति चाहिँ यस्तो व्यक्ति चाहिन्छ, तर यस्ता नगरपालिकाका भरौटेहरू जस्ता मान्छे चाहिँ सुधार्नु पर्यो। हिजो बिक्ने मान्छेहरू आज आएर कसैले भनेको भरमा चाहिँ डोजर हान्ने मान्छेहरू बिक्नु पर्यो। यदि चाहिँ हामी पनि त्यत्तिकै बसेका छैनौँ, सरकारलाई ट्याक्स तिरेर कर तिरेर बसेका व्यक्ति हौँ हामी पनि, र हामीले चाहिँ समान व्यवहार होस्। आज यहाँ तपाईँको चाहिँ 27 तपाईँको चाहिँ हुन्छ भने तल पनि चाहिँ त्यही मापदण्डमा जाओस्। हामी काम गरेका छैनौँ, काम गरेका छौँ हामी।
व्यक्तिगत जग्गामा चाहिँ अब मेरो यो अहिलेको मात्रै होइन, 2066 सालदेखि नै मैले यो जग्गामा नक्सा वडाबाट स्वीकृति लिइकन नक्सा पास गरेर घर बनाइएको थियो। योभन्दा 6-7 दिन अगाडि मलाई एउटा वडाबाट चिठी आएको थियो।
त्यो चिठीमा के भनेको थियो भने तपाईँसँग भएको संलग्न डकुमेन्ट्सहरू पेस गरिदिनु होला भन्नुभयो। मैले त्यही अनुसार डकुमेन्ट्स वडामा पनि पेस गरेँ, महानगरमा पनि पेस गरेँ। मेरो अब यदि नक्सा विपरीत छ, यदि मेरो फुटपाथ मिचिएको छ भने कति मिचिएको छ त्यो पनि देखाइदिनु होला, म छाडिदिन तयार छु। मेरो यो जग्गा अहिलेको होइन, त्यो यो 65 सालदेखि बनाएको टहरहरू चाहिँ तपाईँले कसरी भत्काउनुहुन्छ भन्दा उहाँहरूले तपाईँको व्यक्तिगत उसमा बनेको र करहरू तिरेको उसमा चाहिँ हामीहरूले भत्काउने छैनौँ, भत्किँदैन भनेर आज बिहानसम्म भन्दा अहिले 81 के कारणले भत्क्यो, किन भत्क्यो, कुनै कुराको जानकारी नभइकन यो 81 भत्काइएको छ। यसको चाहिँ न्याय निरूपण गरी पाऊँ भन्ने चाहिँ मेरो हजुरहरूसँग विशेष आग्रह छ।
म चाहिँ पसल लगाइरहेको थिएँ होइन। पसल लगाउँदाखेरि मैले 1-2 बजे यहाँनिर लगभग 12-1 बजीतिर चाहिँ नगरपालिकाको गाडी, पुलिसको गाडीहरू आएको थियो। अनि त्यतिखेर आउँदाखेरि चाहिँ हामी सबै बजारकोले चाहिँ सोध्यो, के भन्छ अरे हाम्रो यो बजारले चाहिँ छुन्छ कि छुँदैन हजुर नगर प्रहरीहरूले भन्दाखेरि यहाँ नगर प्रहरीले चाहिँ के भन्नुभएको थियो भने होइन यो हामी पछाडि भत्काउनु जान आँटेको हो, यहाँ हाम्रो यो पसल छुँदैन, यो छाप्रो पनि छुँदैन, यो टच पनि छुँदैन भन्नुभएको थियो होइन। तर एक्कासी तपाईँको यहाँ पछाडि भत्काउन जाँदाखेरि चाहिँ एक्कासी आएर यहाँनिर तपाईँहरूले सामान उठाउने भए उठाउनु, हामी 5 मिनटभित्र चाहिँ यो हाम्रो छाप्रो यो टसहरू भत्काउँछ भनेर एकैचोटि आएर दादागिरीको हिसाबले चाहिँ यहाँनिर भत्काउन आयो।
कोहीजना भन्छौँ हामी।
घुस खाने बेला खाए अनि खाने बेला त घुस खानलाई पल्केर हामीले पनि घुस दिन भएर अनिखेर त्यहाँबाट यति गरेका व्यक्तिको जग्गामा हामीले आज हाम्रो काम गरेर खान पनि नपाउने भनेपछि हामीलाई किन गर्ने, हामीलाई टेन्सन किन दिने, तनाव किन दिने हामीलाई?
कसले थाहा के गर्नु, कसले गर्ने, कसले यो छ भनेर आएर भनेर आएको त यहाँ।
घुस खान पल्केहरूले घुस खाइरहन्, घुस खाइरहन्,
मेरो भनेकोमा 6 फिट हटाउने भनौँ, 6 फिट हटाउने, उताबाट 6 फिट हटाउने भनौँ। हामीहरूले अस्ताव्यस्तै गरेन।
भत्किँदैन भने पहिला त भत्किन भने हामीलाई टाइम दिएन सामान
अहिले भत्किँदैन भनेर गएपछि अब यो नभत्किने ठाउँमा आएर भत्काउन मिल्छ?
नबुझिकन भत्काउन मिल्छ? व्यक्तिगत ठाउँमा हामीले व्यक्तिको ठाउँमा भाडातिर बसिरहेको छौँ, हामी त त्यत्तिकै बसेको छैनौँ नि, हामी सर्वजन जग्गामा बसेका छौँ र हामीलाई यसरी तनाव दिने आएर सामान एक्कासी बुझ्नु सुत्नु। अहिले एकछिन अगाडि हामीलाई 10 मिनट अगाडि भत्किँदैन भने 10 मिनट अगाडि हाम्रो सामान पनि भेला पार्न भ्याएनौँ हामीले। हामीलाई कति तनाव दिएका, सबै बाहिरको मान्छे मिलेका, टोल सुधारको मान्छे मिलेको व्यक्तिको ठाउँमा हामीले गरे खाँदा रिस गरेका यहाँ। तर यो सर्वसाधारण जग्गा होइन यो।
हिजो हामीले नगरमा गएर पुग्दा यो तपाईँहरूको केही छैन, परेको छैन भनेको थियो होइन। अब अहिले आएर 81 चाहिँ आएर यहाँ आएर डोजर हान्यो। अब अनधिकृतै हो भने कि सबै हानेर फ्याँक्नु पऱ्यो, नभए यो यस्तो बिजोग किन बनाइदिनु भएको? त्यहाँपछि बालन साहेब, मेयर साहेब, नगरपालिकाको कुनै केही कागजहरू पनि छैन यहाँ यसरी भत्काउन भन्न आएको होइन। अनि के हो यो आधिकारिक हो कि अनधिकृत हो, यो चाहिँ बुझिदिनु।
यो चाहिँ के दादागिरी शैली नै जस्तो लाग्छ तपाईँलाई?
दादागिरी शैली जस्तै त लाग्यो नि त, किन त आएर यति भत्काएर हिँड्यो नि त अर्काको बिल्लीमा भत्काउने हो भने के हो, अनधिकृत हो भने सबै भत्काइदिनु पऱ्यो, लिएर आउनु पऱ्यो, प्रमाण टाइम दिनु पऱ्यो, यो फुल लगाइदिनु पऱ्यो, चिनो लगाइदिनु पऱ्यो।
हजुरहरूलाई टाइम पनि दिएको थिएन।
केही दिएको छैन यहाँ, केही भनेको छैन, सूचना दिएको छैन, केही भनेको छैन। गाडी बिहान यहाँ आएर बसेर उता गएको, यहाँ केही भनेको छैन। अनि उताबाट होरेमा टोलले के के भने टोलका मान्छेले त्यो रिस पोख्ने यहाँ आएर, यो के हो? यो त राम्रो होइन होला नि त। कि मेयर साहेब आफै आएर कागज लिएर आउनु पऱ्यो, यहाँ टाइम दिनु पऱ्यो अनधिकृत हो भने, होइन भने 20 वर्षदेखि भाडातिर बसेको ठाउँ हो यो त। हामीले साउसँग पुरै पूर्जा देखाएको छ, नक्सा पास छ, सबै छ नि त यहाँ। एकछिन टाइम त दिनु पऱ्यो नि त मान्छे यहाँको, यो मान्छेको यस्तो बिल्लीबाठ कसरी बनाउनु पर्छ? लु अनधिकृतै भयो छैन अरे, टाइम दिनु पऱ्यो, उसले चिन्ह लगाइदिनु पऱ्यो, मापदण्ड यति हो यति छोडेर गर भन्नु पऱ्यो कि फर्केर आएर डोजर हानिदिने।
बिहान भनेको भए त अहिले त प्याक गरिहाल्थ्यो। हामीलाई दसैँको लोभ पनि छैन कि, हामीले सरहरूले सबैले गरेको अनुसार त हामीले गर्नु पऱ्यो नि त। हामीले मात्रै ढिलो नि गरेको होइन कि, यो त थाहै नभएको एक्कासी यहाँ होइन यता त हो भनेर हामीले काम सुरु गरिदियो अनि आएर यसरी हानिदिने हो।
यो होरेमा भएको काम हो होइन, अब यथार्थ केही थाहा छैन, बुझेर गर्नु भन्छु म चाहिँ। महानगरपालिकालाई मेयर साहेब त्यत्रो आफै बुद्धिजीवी मान्छे, उहाँले त पठाउनु पऱ्यो नि त नगरबाट, यो यो तरिकाले चाहिँ यो यो भत्किँदैछ भनेर। नगरको आधिकारिक मान्छे आएको छैन, अब नगर पुलिसहरू आफै आएर टङ्की भत्काइदिनुहुन्छ। यहाँ कुरो सुन्दैछु पनि, यहाँ चाहिँ यहाँका टोलेहरूले वडा अध्यक्षहरू को को मिलेर के के हो के के गर्नुपर्ने, यहाँ पैसा घुस खाने भन्ने पनि कुरो आएको छ। अब त्यस्ता हो भने ती रिसिपी कुराहरूले त्यसरी अर्का जग्गा यसरी अर्का सम्पत्ति यसरी नाश बनाउन मिल्छ त?
जे जे मन लाग्यो त्यही त्यही गरेर ठिक छ। कमसेकम लाइन साइन काटेर यताउति सबै कुरा गरेर गर्नु पऱ्यो।
काटेर गयो होला नि, यो बोर्ड त हेर्नुपर्छ नि, पर्छ कि पर्दैन? हाम्रो संरचना चाहिँ उसले अवरोध भयो, हामीले एकछिन टाइम पनि दिएन। यत्रो बोर्ड किन देखेन? यो बोर्ड किन नदेखेको त? ल हेर्नु त, त्यत्रो सबैले पसलको सब आफै काटेर हटाइरहेको, यो बोर्ड चाहिँ आँखाले देखाएको छैन। हेर्ने भए त सबै एकनासले हेर्नुपर्छ नि त।
एउटा सूचना दिनु पर्यो।
सूचना दिएअनुसार त हामी काम गरिरहेछौँ, यो त जबरजस्ती भएको नि त। सूचना त हामीलाई जसरी आएको त्यसरी हामीले काम गरिरहेछौँ नि त। सूचना अनुसारको चाहिँ सामान कसैले उल्काइदिएर पुरै अन्याय गर्यो भनेकै होइन कि यता त।
अनुसारको काम चाहिँ हामी पहिला सबै ट्रसहरू सब निकालिरहेको छ होइन, यसरी हान्छ भनेर चाहिँ भने यहाँ बाहिरको सबै
हो। महानगर पुगेर डकुमेन्ट देखाउँदा भत्काउँदैन भन्नुभएको थियो। आज बिहान वडा अध्यक्षले पनि भत्काउँदैन भन्नुभएको थियो हो। अनि भत्काउँदैन भन्दा भन्दै अहिले आएर किन भत्काउनु भयो? त्यति मात्रै आपत्ति। हिजो भत्काउनु
त्यो चाहिँ बालेन शाहलाई
हो नि, होइन बालेन शाहलाई मात्रै त्यो सिस्टम बसाल्नु पऱ्यो। हिजो हामी जाँदा भत्काउँछ अहिले हामी सामान निकाल्थ्यौँ, हामीले टाइम पाइन्थ्यो नि त। हिजो किन भत्काउँदैन भन्नुभयो? आज बिहान सुत्दा वडा अध्यक्षले भत्काउँदैन ठाउँमा त जानु किन भन्नुभयो? 81 आएर किन भत्काउनु भयो? हिजो हामी सोध्नु खुद नगरपालिका नि गएको हो, वडा पनि गएको, वडाले भत्काउँदैन भनिसके आज आएर किन भत्कायो? त्यति आपत्ति हो। यो भत्काएकोमा आपत्ति होइन, किन भत्काइयो नभनिकन हामी हिजो सोध्दा सामान निकाल्दियो त हाम्रो सामान, हाम्रो सम्पत्तिको माया लाग्दैन।
तपाईँको सामानहरू सबै
बाटोमा सामान हेर्नु, व्यक्तिगत सिसीमा भयो क्या, यो सानातिनाभित्र धेरै कुरा हुन्छ हेर्नु, यो कुरो बाहिर धेरै आउँदैन, नत्र भने यी सामानहरू यो हेर्नु हरिबिजोग छ, त्यही हो कुरो। हिजो सोध्न जाँदा भत्किँदैन भने आज आएर किन भत्काइयो? त्यति मात्र हो। बिहान बिहान भत्किँदैन भन्नुभयो, अनि किन भत्काइयो भन्ने मात्रै हो, त्यति हो आपत्ति।
सुन्नु न, अरूले भनेको अनुसार चाहिँ के अरे 45 दिन अगाडि चाहिँ तपाईँलाई जानकारी थियो अरे।
यत्तिकै 45 दिन अगाडि माइकिङ गर्नुभयो। हामी हिजो उसमा महानगर पुगेको छ त डकुमेन्ट लिएर, वडामा पुगेको छ, वडाले अनि वडाले यो डकुमेन्ट ठिक छ भत्किँदैन भने चाहिँ आज आएर किन भत्काइयो? हिजै भत्किन्छ किन भन्ने नामलाई हामीले सामान निकालिन्छ त।
होइन दाइ, कुनै पनि काम गर्नुभन्दा अगाडि दिइन्छ नि त, कुनै कुराहरू भनिन्छ, आज
भत्किन्छ भनेर अब सबैले यो बाटा हिँड्नेले भत्किन्छ भने होला, टोलले भत्किन्छ भने आधिकारिक ठाउँमा त हामी पुग्यो नि त। हामी पुगेपछि आधिकारिक ठाउँमा भत्किँदैन किन भन्ने हो? त्यति मात्रै हो। बाहिर कसले भत्किन्छ भन्यो भनेन मौखिक रूपमा हुँदैन क्या। हामी आधिकारिक ठाउँमा पुगिसकेपछि भत्किन्छ भनेर उहाँ भन्नु पर्दैन, हामीलाई भन्नुपर्छ हामी आधिकारिक ठाउँमा पुगिसकेपछि तपाईँको भत्किँदैछ भनेर भन्दैन, हामी आज सामान निकालिदिन्छ नि त। त्यति मात्रै। बाहिर त भत्कन्छ, कुन कुन भत्किन्छ थाहा हुन्छ त। आधिकारिक ठाउँमा पुगिसकेपछि यो भत्किन्छ भन्नु पर्यो नि त। हामीले भन्दै भत्किन्छ भन्दै हिँड्यो होला, अनि त्यहाँ सामान सार्नु हुँदैन। आधिकारिक ठाउँमा पुगेपछि चाहिँ तपाईँको भत्किँदैछ सार्नु सामान भनिदिनु पर्छ। हामी आधिकारिक ठाउँमा नपुगेको हाम्रो गल्ती हुन्थ्यो। काम राम्रो हो।
नगरपालिकामा पुगेको
अनि
बालेन सरकै सचिवालय छ, भइरहेको छ हाम्रो बिना जानकारी दसैँको मुखमा
भोट दिनुका नदिनुका हामी वडामा नपुगेर हाम्रो गल्ती हुन्थ्यो कि हामी डकुमेन्ट लिएर पुगेपछि भत्किँदैन भन्ने हामीलाई, भत्किँदैन तपाईँ ढुक्क बस्नु भन्ने।
काठमाडौँमा चुनाव जित्दाखेरि हामी यति हर्षित छौँ, हामी विकास विरोधी होइनौँ, उहाँको फुल सपोर्ट हामीमा छ। हामी त्यस्तै मान्छेको खोजीमा हो। हामी धेरै देखिसक्यौँ काठमाडौँ 25 वर्ष 30 वर्ष बसेर।
सिस्टमको मात्र विरोध गरे
तर यसरी यो वडाले मात्र गरिरहेको, यहाँको स्थानीय कसैले हुटिङ गरेको भरमा यो क्षति गरिरहेको हो। तर आधिकारिक प्रुफ बिना नि यो गरे हो।
आउँछ होला नि त प्रुफ
प्रुफ आउला, तर अब हामी जस्तो पीडित क्षति भयो दसैँको मुखमा, हामी वडामा दिन प्रतिदिन गएर वडा अध्यक्षले पनि केही हुँदैन, कोर्डिनेसन गर्न आउनु भनिरहनु भएको छ। हाम्रो कहाँ कमी कमजोरी भए पनि हामी सच्याउँछौँ। हामी व्यावसायिक करहरू पनि नतिरेको भए तिर्छौँ, घर बाल कर नतिरेको साउले भए पनि।
यो ऊ अनुसार छैन, सबै अनुसार छैन भने गर्न ठिक छ क्या। तर के भने सबै जनतालाई खान त पाउनु पऱ्यो नि यार। राज्यमा जानेपछि राज्यले पनि केही खानु पाउनु त दिनु पऱ्यो नि त। खानै नदिने ल काकाहरू छ अरे, काकाहरू नजानु तपाईँहरू।
काकाहरू छ है, प्रशासनलाई भने नि काकाहरूको भनाइ के छ भने अब चाहिँ बलेन दाइले चाहिँ यतिसम्म गरिसक्यो, अब चाहिँ एकछिन भत्काउने एकछिन कोट्याउने होइन, अब चाहिँ खाटी हुनुपर्छ। सबैले साथ दिएको छ। पुरै पुरै भत्काउने होइन नि दाइ, पुरै भत्काउने भनेको छैन नि उसले, पुरै भत्काउने होइन।
ए अनि के गर्नु अब? ए के भन्छ त?
एकछिन भत्काइसकेपछि के हुन्छ भने पुरै उसले भत्काउने भनेको छैन। जुन आफ्नो नक्सा छ नि त्यही बनाउने, तर एकछिन हाउ गरे जस्तो हावा चले जस्तो नगरोस् होइन। जसको चाहिँ एउटाको मात्रै भत्काएर एकछिनको अर्को मात्रै भत्काएर हुँदैन होइन, हाउले गर्ने होइन।
हो, मैले पनि त्यही भनेको।
तपाईँले भनेको त्यस्तो होइन, पुरै भत्काउने तपाईँले भन्नु पुरै भत्काउने भनेको छैन। बले दाइले राम्रो गरेको, तर के छ भन्ने कुरा अलिकति भत्काउने हो, अलिकति कस्तो हुन्छ नक्सा जति नक्सा छ नि, जस्तै तपाईँको टोइलेट छ नि, टोइलेट हो तपाईँको टोइलेट छ नि, टोइलेटभन्दा मैले बाहिर चाहिँ पिसाब फेरेँ भने तपाईँले मलाई कराउँछ कराउँदैन हो?
मिलाउनु।
टोइलेटभित्र चाहिँ पिसाब फेर्नु पऱ्यो, तर यहाँ भन्दैन सबैभन्दा नराम्रो होला टोइलेटभित्र पिसाब फेर्नु पऱ्यो, टोइलेट बाहिर पिसाब फेर्नु भएन। मतलब के घर पनि त्यस्तै बनाउने हो होइन, आफू जस्तो जतिमा नक्सा छ त्यतिमा बनाउने हो, नक्सा अनुसार बनाउने हो। नक्साभन्दा एक इन्च पनि बाहिर ननिकाल, त्यो चाहिँ हामी भत्काउँछौँ भनेको हो।
के यो पसलहरू यो भत्काएको यो सबै
त्यति मात्रै हो।
यो पसलहरू जुन भत्काइयो नि, यो भत्काइएको पसलहरू पनि के नियम विपरीत नै लगाइएको थियो कि यो अतिक्रमण गरेर लगाइएको थियो कि कस्तो थियो? तपाईँलाई केही जानकारी छ भने?
यो नि यस्तो हो, भत्काउनु बित्तिकै नियममा चल्दैन। कसैलाई एक घुसी हिर्काउनु बित्तिकै नियममा हिर्काएस् कि त्यत्तिकै हिर्काएस् भन्ने हुँदैन। उतार आउँदा आउँदै यहाँ दिएको होला भत्कायो होइन, तर यो नक्सा छ कि छैन, कतिसम्म छ उहाँहरूले प्रमाण देखाउनु सक्नुपर्छ। माथि गएर यहाँ बोलेर हुँदैन होइन, उहाँले नक्सा देखाउनु सक्नुपर्छ। नक्सा अनुसार उसले भत्कायो भने क्षतिपूर्ति दिनुहुन्छ, दिनुहुन्छ,
तपाईँको पनि कुनै भत्क्यो कि कुनै तपाईँको पसल?
के नगरपालिकाले क्षतिपूर्ति दिन्छ?
दिनुहुन्छ। यो नक्साभन्दा भित्र होइन, नक्साभन्दा भित्र चाहिँ फुटायो भने दिनुहुन्छ, तर नक्सा अनुसार चाहिँ फुटाउने
तर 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 मेरो आशय चाहिँ के छ भने अहिलेको समस्या के भने एउटा चाडबाड आइरहेछ, चाडबाडको बेलामा यो गर्नुभन्दा अलिकति 35 दिन भन्दाखेरि यसलाई 3 महिना 6 महिना राखिदिएर गरिदिएको भए सबै जनताहरूले र दुखी पीडित सबै सर्वसाधारणले सुख पाउँथ्यो भन्ने मेरो चाहिँ धारणा हो है। किनभने ठिक छ, भत्काउनुपर्छ, नियम विपरीत गरेको काममा हटाउनुपर्छ। किनभने यो 20औँ वर्ष 30औँ वर्षदेखि यसरी चलेको आएको अवस्था छ, कसैले छोड्न मानेको अवस्था छैन। तर मैले भन्न खोजेको के भने अब नेपालीको महान चाड दसैँ र तिहार आइरहेछ, यो बेलामा सबैले, किनभने हामी 2-2.5 वर्षदेखि चाहिँ कोभिडमा चाहिँ पीडित भइरहेको अवस्था छ। त्यो अवस्थामा चाहिँ किनभने व्यापारीहरूले पनि कति लोन लिएको छ, त्यो लोन ब्याङ्कले पेलेको पेलै छ, सबैलाई गाह्रो पार्ने गरी चाहिँ नगरिदिएको भएर अलिकति टाइम दिएको भए मेरो केही छैन।
त्यसो भए पीडित
ठिक छ, भत्काउनु पर्छ, यो भत्काउनु हुँदैन, नियम विपरीत चिजलाई भत्काउनु हुँदैन मैले भनेको छुइनँ, भत्काउनु पर्छ, तर टाइम चाहियो कि हामीलाई। 30 दिन 35 दिनमा के गर्ने? भोलि 30 दिनपछि त हाम्रो दसैँको टिका छ
तपाईँले टाइम खोज्नुहुन्थ्यो भने त हिजो गिर्जा वर्ष हुँदा किन टाइम खोज्नु भएन त?
होइन? अब
मभन्दा पहिला जन्मिनु भएको तपाईँ किन खोज्नु भएन? अहिले बाले आएपछि तपाईँले टाइम खोज्ने, बाले आएपछि तपाईँले टाइम खोज्ने, बाले तपाईँभन्दा पनि कान्छो होला।
होइन
तपाईँ कति वर्ष पुग्नुभयो?
होइन सायद म होइन
तपाईँले टाइम खोजेर हुन्छ। गिरिजा प्रसादले हेलिकप्टर बेच्दा तपाईँले किन टाइम खोज्नु भएन?
होइन अब
बाबुराम भन्दा चाहिँ के अरे भक्तपुरलाई ललितपुरमा भत्काउँदा उसले विकासै गर्यो त, उसलाई टाइम खोज्नु उसले राम्रै गर्यो। बाले अहिले आयो, बालेले पनि गरेछ त किन गर्नु भन् त?
होइन, तर जनताले गरिरहेको काममा
जनताले गरेको नि।
त्यहाँ किन हानिँदैन भन्ने मात्रै मेरो विषय हो। अब बाँकी हाम्रो मेरो एकजना साथीले बोल्नुहुन्छ, साथीलाई म दिँदैछु माइक्रोफोन।
तपाईँले भन्नु भने टाइम दिँदैन भनेर होइन, आजभन्दा 2 महिना होइन 6 महिना अगाडि टाइम दिएको हो। काठमाडौँ भनेको सानो छैन, एउटा जिल्ला होइन काठमाडौँ भनेको, बुझ्नुभयो नि? तपाईँको त्यो मित्र नगरदेखि भत्काउँदा भन्दा यहाँ आएको टाइम किन हुँदैन? तपाईँको अहिले भने फेसबुक किन चलाउँछ, युट्युब किन चलाउँछ, किन थाहा छैन?
मित्रनगर त एक हप्ता अगाडि भत्काएको हो, 6 दिन अगाडि होइन।
बुझ्नु? तपाईँलाई टल जानु 5 मिनट टाइम दिनु पर्दैन, तपाईँलाई 2 मिनट टाइम दिए हुन्छ। किन यहाँ देश कस्तो जाँदैछ, कसरी हुँदैछ, कसरी विकास हुँदैछ, टाइम भनेको कस्तो टाइम दिन्छ, टाइम नदिएको होइन, टाइम दिएको। तर एउटा टाइम कसरी दिन्छ भने घर बनाउने बेला टाइम चाहिँ किन लिएन त? घर बनाउने टाइम चाहिँ किन लिएन त?
यो घर
छाप्रो होइन हो, छाप्रो हो। तर सुन्नुहोस्, तपाईँले नक्सा लिन टाइम लाग्छ नि, तर तपाईँले टाइम दिएकै हो, किन टाइम दिएन भन्नुहुन्छ नि?
घरको
मित्रनगर अहिले हो र 2 हप्ता अगाडि फुटाएको, यहाँ अगाडि चाहिँ कति हप्ता अगाडि फुटाएको?
होइन एक हप्ता अगाडि हो,
यहाँ अगाडि चाहिँ सबै काटिरहेछ, यहाँ फुटाएको पहिला, अनि थाहा पाउँदैन मान्छेले।
यहाँ अगाडि 10 दिन अगाडि हो।
होइन दाइ, होइन कि हामीले त तपाईँहरू
त्यस कारणले होइन, त्यस कारणले यस्तो हो। ठिक छ, उहाँको भनाइ पनि ठिकै हो।
यत्रो टेलिभिजनबाट, टिभीबाट, यत्रो सामाजिक सञ्जालबाट ल है गाउँपालिका के अरे यो महानगरपालिकाभित्र बनाएका अनाधिकृत रूपमा निर्माण गरिएका भौतिक संरचना जो जो छन् समयमै चाहिँ नि यसलाई विस्थापित गर्नुहोस्, नभए हामी डोजर लाउँछौँ भन्ने सूचना चाहिँ नि रेडियोबाट, पत्र पत्रिकाबाट, यत्रो चाहिँ नि अहिलेको इन्टरनेटको जमानाबाट दुनियाँ सारा संसार नेपाल अधिराज्यभरि पुगिसकेको अवस्था छ भने हामीले थाहा पाएनौँ र हामीले यो सूचना बेगर हामीले हाम्रो एक्कासी आएर भत्काइदियो भन्नु यो निराधार एउटा उहाँप्रतिको पूर्वाग्रही भावना बाहेक अरू केही देखेन मैले। र उहाँले गर्नुभएको काम चाहिँ एकदम राम्रो छ। यस्तै काम काठमाडौँ भ्यालीभित्रको मात्रै होइन, देशभरिका जति पनि यो सरकारी जग्गा अतिक्रमण गरेर निर्माण गरिएका भौतिक संरचनाहरू छन् ती सबै चाहिँ भत्किनुपर्छ। र बालेन शाह जस्ता युवाहरू अब आउने अहिले अब तत्कालै चुनाव नजिक आउँदैछ, तत्काल चाहिँ नि मङ्सिर 4 गते बालेन शाह जस्ता हामीले हिजो पञ्चायती व्यवस्थादेखि लिएर लोकतान्त्रिक संस्कार हुँदै जनमत र बहुदलीय व्यवस्था हुँदै अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा परिवेश गरिसके पश्चात पनि हामीले कुनै नेताहरूबाट पनि केही नभएको आश माने हामीले अनुभूति गरेका छौँ।
फेरि पनि अब हाम्रो चुनाव नजिकै छ, तपाईँ।
र अब नहोस्, अब हामी जनताहरूले बालेन शाहबाट, हर्क साङपाङ जस्ता स्वतन्त्र युवा, गोपी हमाल जस्ता युवाहरूबाट हामीले केही आश पलाएको
अपेक्षा गर्नुभएको छ।
छ। अब केही हुन्छ कि, अब देशमा नयाँ एउटा नेतृत्व जन्मन्छ कि, अब जनताहरूले केही सास फेर्न पाउँछन् कि भन्ने एउटा आधार पलाएको छ। यो आधारलाई हामीले तुषाराघात हुन दिनुहुन्न। बालेन शाह जस्ता, हर्क साङपाङ जस्ता र गोपी हमाल जस्ता युवाहरूलाई तपाईँ हामी सम्पूर्ण मिडियाकर्मी, जनता, युवावर्ग, विद्यार्थी, शिक्षक र यो देशका बुजुर्ग नागरिकहरूले सहयोग र साथ समर्थन दिनुपर्छ भन्ने मेरो भनाइ हो। हस्।
अनि तपाईँ यहाँको व्यापारीहरूलाई पनि के भन्न चाहनुहुन्छ?
होइन, व्यापारीहरूलाई यस्तो हो, उहाँहरूले अब यदि उहाँहरूको नक्सा बेगर नक्सा छँदा छँदै भत्काउनु भएको छ भने उहाँहरूका प्रक्रिया छन्।
व्यापारीहरूको दुखासो छ, उहाँहरू
सरकारले आफ्नो मापदण्डभित्र उहाँहरूको निजी सम्पत्ति हो र उहाँको सरकारी जमिन होइन, सरकारी आफ्नै निजी स्वामित्वमा रहेको जमिनमा भौतिक संरचना निर्माण भएका हुन् भने उहाँले कानुनी प्रक्रिया खोज्नुपर्छ, उहाँहरूले क्षतिपूर्ति पाउनुहुन्छ।
व्यक्तिहरूले सोचेर चाहिँ आफै हटायो भने राम्रो हुन्छ जस्तो लाग्छ। यो सार्वजनिक खोला नाला अतिक्रमण गरेको जग्गाहरू चाहिँ खोजी खोजी नै भत्काउनुपर्छ र यो सार्वजनिक ठाउँमा भूमाफियाहरूले चाहिँ चलखेल गरेर चाहिँ ऊ चाहिँ जग्गा चाहिँ दर्ता गरेछ भने त्यो पनि भत्किनुपर्छ जस्तो लाग्छ।
व्यापारीहरूले दुखासो गरिरहनु भएको छ, किनभने यहाँको व्यापारीहरूको सबै
होइन, व्यापारीहरूलाई पनि व्यवस्था बनाउनु पर्छ, एउटा उनीहरूले ठाउँ दिनु पर्यो, व्यापारीहरू नै कमाएर होइन दिनुपर्छ जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ, दिनुहुन्छ जस्तो लाग्छ बालेन शाहले?
किनभने अब उसले पनि सार्वजनिक ठाउँमा नगरपालिकाले संरचना खडा गरेर अनि कर उठाएर चाहिँ दिन मिल्छ नि, किन दिन मिल्दैन? सार्वजनिक ठाउँमा नगरपालिकाले नै नगरपालिकाको माताहातभित्रमा चाहिँ कर उठाएर संरचना बनाएर दिन मिल्छ नि, व्यक्तिलाई को दिन मिल्दैन त? एउटा व्यक्तिलाई त्यसरी चाहिँ कर उठाएर चाहिँ दिन मिल्छ नि, भाडा लगाएर तोकेर होइन, त्यो पनि दिन मिलिहाल्छ नि। त्यो त नगरे के हुन्छ? नेपाल यो पहिला त सबै त्यो जग्गा त सार्वजनिक जस्तो जग्गा त हो नि, नेपाल सरकारले ऊ भएको त हो नि, दर्ता भएको त हो नि। 2017 सालमा नापी आयो, नापीले दर्ता गरेर आफ्नो आफ्नो लाल पूर्जा बनायो, त्यो भित्रको परेको सम्झनाहरू पऱ्यो, दर्ता भएको परेन भने त्यो सार्वजनिक जग्गाहरू चाहिँ अब चाहिँ त्यो कसैले चाहिँ व्यक्तिले पनि हडपेछ, खोला नालाको जग्गा पनि हडपेछ, भूमाफियाहरूले पनि धेरै जग्गाहरू चाहिँ हडपेछ। त्यो चाहिँ खोज्नुपर्छ कि यस्तो भन्दा पनि अब त्यस्तो चाहिँ अलिक खोजी नीति गर्नुपर्छ, फुटपाथमा बनाएको चाहिँ संरचनाहरू भत्किनुपर्छ, व्यवस्था पनि गर्नुपर्छ। र यो चाहिँ योले चाहिँ सन्देश चाहिँ अन्त पनि गइरहेछ नि त, यो पनि अन्त पनि लागू भइरहेछ। सार्वजनिक जग्गाहरू कसैलाई पनि मिच्न दिनु हुँदैन भन्ने जस्तो लाग्छ। यो सार्वजनिक जग्गाहरू बचाउनु पर्यो र उनीहरूले पनि अनि व्यक्तिको अलिक संरक्षण पनि गर्नु पर्यो महानगरपालिकाले जस्तो लाग्छ।
काठमाडौँ महानगरपालिकाको कुरो मात्रै होइन क्या, यहाँ काठमाडौँ भ्यालीभित्र।
योभन्दा 45 दिन अगाडि चाहिँ माइनिङ गरेर यताको जति पनि टहराहरू छ ऊ हटाइरहेको थियो, अनि यिनीहरूले चाहिँ किन नहटाएको त?
अवश्य गालीभित्र हामी भोलि
कारण के?
यस्तो होला नि त, कोही यस्तोमा कोही सार्वजनिक मिचेर बनायो होला, कोही चाहिँ आफ्नो निजी जग्गा पनि होला नि त। त्यो त पूर्जा हेरेपछि थाहा हुन्छ नि त, निजी जग्गा हो कि सार्वजनिक जग्गा हो भने। बाटोमा परे जति भत्काइदियो सार्वजनिक भयो, त्यो निजी जग्गाले पनि सार्वजनिक जग्गा मिच्न सक्छ नि, त्यो त भत्काउनु त कुरै भएन नि। आफ्नो निजी जग्गामा त बनाउनु पऱ्यो नि, निजी जग्गामा बनाउनु भत्कायो भने त कानुनी रूपमा पनि जान पायो, तर निजी जग्गामा त कसैकोले भत्काउने कुरा हुँदैन नि त निजी जग्गामा त।
के बालेन शाहले पक्कै देश बनाउला नि त?
अब यस्तो भयो भने अब हिँड्ने बाटो भयो भने व्यवस्थित गऱ्यो भने देश बनाउन सक्छ होइन। अब यस्तै भत्काउने र ऊ सार्वजनिक ठाउँमा त भत्काउने हो, अब चाहिँ व्यवस्था भएन भने त फेरि लथेर लथेर हुन्छ, उसलाई मलाई अलिकति निर्माणको कार्य पनि अगाडि बढाउन सक्नु पऱ्यो नि त, बढाउनु पऱ्यो। र यो माताहातको भित्र यहाँ मात्रै हेर्ने होइन कि मैले भनिसकेँ, सरकारी जग्गा चाहिँ मालमा छ, मालमा दर्ता गरेछ भने मालमा नि रोक्का गर्नुपर्छ। सरकारी जग्गाहरू व्यक्तिले दर्ता गरेछ भने रोक्का गर्नुपर्छ।
म एकदमै सन्तुष्ट छु, किनभने यो लथालिङ्ग चाला छ देशमा र एउटा चाहिँ देशको मुटु होइन, काठमाडौँ महानगरपालिकाबाट एउटा उदाइरहेको नक्षत्र बालेन शाहले चाहिँ वास्तवमा धेरै राम्रो काम गर्न सुरुवात गर्नुभएको छ जस्तो मलाई लाग्छ।